सामाजिक विसङ्गतिको विषयमा कुराकानी गर्दाखेरि यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ पुण्य दाई। दाई नमस्कार।
Thank you so much, धन्यवाद।
पुण्य दाई, हामीले छलफल गर्दै गर्दाखेरि नगरकोटमा जुन हिसाबले बाइक चालकमाथि निर्घात रूपमा कुटपिट गरियो, दादागिरी शैली देखायो, त्यो मान्छेलाई एउटा अपुष्ट समाचारबाट करापझ्याप पारियो भन्ने खालको चाहिँ समाचार आएको छ। जस्तो भनौँ न, अब त्यहाँनिर चाहिँ घटना घटिसके पछाडि त्यो मान्छे यति डरायो कि मोबाइल स्विच अफ गरेर फरार भएको थियो, तर नेपाल प्रहरीले यतिखेर समातेको समाचार आएको छ। यो विषयमा के छ ताजा तपाईँको अपडेट के छ दाइ?
त्यही त, अब बिहान एउटा अनलाइन न्युज पोर्टल, एउटा होइन दुई तिनटैमा आएको थियो। बिहान स्क्रोल गर्दै जाँदा एउटा कुनै न्युज पोर्टलमा चाहिँ तेलकोट र नगरकोटको बिचमा दादागिरी देखाउने, डनगिरी देखाउने, गुन्डागर्दी गर्ने त्यो मानिस जसले बाइक राइडरलाई धम्क्याएको छ, तर्साएको छ, कुटपिट गरेको छ र दिनदहाडै उनीहरूको अस्मिता, उनीहरूको जिन्दगीमाथि धावा बोलेको छ, त्यो मान्छेलाई नेपाल प्रहरीको टोलीले गिरफ्तार गरेको भन्ने समाचार आयो।
हो,
तर त्यो समाचारको स्वतन्त्र पुष्टि चाहिँ किन हुन सकेन भने मैले अन्य reputed news channel Nepal Press, online Khabar, Seto Pati, Rato Pati सबैमा हेरेँ, त्यहाँ आएको छैन।
हजुर हजुर,
अब दुईटा कुरा हो, एउटा पुष्टि हुन बाँकी भएपछि पनि न्युज लेखिँदैन होइन, त्यो चाहिँ लोकल लेभलको कुनै च्यानलले ल्यायो होला।
हजुर हजुर, हो,
सम्भवतः हामीले यो भिडियो अपलोड गर्ने बेलासम्म यो न्युज पनि नेपाल प्रहरीले पुष्टि गर्ला जसले समायो। तर यदि समातिएको हो भने अहिले पनि पुष्टि छैन है। हामीले सुने अनुसार त नेपाल प्रहरी आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खट्किएर उसको मोबाइल ट्र्याक गरेर अब मोबाइल अफ गरेर काम आएको भन्ने कुरा आएको छ। कहाँ गयो, सातौँ आसमानमा छ कि जमिन मुनि छ, दुई पत्ताल खोजी गरेको भन्ने हामीले अपुष्ट जानकारी पाएका छौँ र निज व्यक्ति पक्राउ परेको भन्ने पनि घाइरो गएर सुनेका छौँ। तर स्वतन्त्र पुष्टि हुन नसकेको हुनाले यसै भन्न सकिएन। तर यदि पक्राउ गरेको हो भने यो असाध्यै खुसीको समाचार हो। मान्छेले, पब्लिकले भनिरहेका छन् नेपाल प्रहरी बर्दिवाल देशभक्त सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीले सानो कुरोको आधारमा कत्रा कत्रा अपराधीहरू क्षणभरमै पक्राउ गर्छ। यो मान्छे किन पक्राउ भएन? यसले सिमाना काटेको त छैन, त्यहाँ गुन्डागर्दी गरेको छ।
त्यही त हो,
बेचारा ती भाइहरूले सरी दाई भन्दा पनि उसले कुटपिट गरेको छ, ज्यादती गरेको छ, हात हालेको छ होइन। उसको मात्रै गाडी जस्तो एउटा कारबाट ओर्लिएर उसले जुन टाटा इन्डिका गाडीबाट ओर्लिएर जुन दादागिरी देखाएको छ, हाफ प्यान्ट लगाएको, त्यसले दुई दुईजना, एकजना राई एकजना तामाङ, दुईजना भाइलाई हातपात गरेको छ। उनीहरू भ्लग गरिरहेछन्, उनीहरूको क्यामेरा तोडिदिन्छु, घरैमा आएर सिद्ध्याइदिन्छु भनेको छ, भिडियो नहाल भनेको छ। हो, यो सबै हेर्दाखेरि अति सर्वत्र वर्जयते। कहाँ छ त्यो मान्छे? जहाँबाट भने पनि पक्राउ गर्नु पर्यो। नेपाल प्रहरीले म माथि ज्यानलेवा हमला हुँदा भगवानको कृपाले म बाँचेँ र धेरै गर्नु छ, त्यसकारण मैले भगवान्बाट जीवनदान पाएँ। डाक्टर रूपी भगवान्को इलाजले मलाई ठिक भयो।
हजुर,
तर एउटा कुरो चाहिँ मैले पक्का भन्नुपर्छ, मलाई एट्याक गर्ने व्यक्तिहरूको ट्याक्सीमा छापिएको त्यो शिवजीको फोटोबाट पत्ता लगायो भने या त ट्याक्सी नम्बर छ यो मान्छे कहाँ गयो।
एकदम मोबाइल नम्बर पत्ता लगाइसक्यो, मान्छे पत्ता लगाइसक्यो, सबै पत्ता लगाइसक्यो।
त्यसकारण हो, अब मलाई जहाँसम्म लाग्छ मान्छेको पनि सबै ट्र्याक भइसकेको छ, उसको तीन पुस्ते जन्मकुण्डली पनि थाहा भइसक्यो, सबै थाहा भइसक्यो। तर मान्छे लापत्ता छ, स्यालको सिङ हराए जस्तो, एकछिन, स्यालको सिङ हराए जस्तो यो कहाँ गयो भनेर नेपाल प्रहरीले खोजी गर्दा आखिर ऊ पत्ता लगाएको, ऊ पत्ता लागेको, ऊ पक्राउ परेको भन्ने एउटा समाचार आएको छ। सायद कुटपिटको मुद्दा ऊमाथि दायर होला। तर अब यदि यो समाचार होइन भने पनि मानौँ, यो कुरो पुष्टि हुन सकेन भने पनि मलाई आशा भरोसा विश्वास छ एकाध दिनमा नेपाल प्रहरीले गुड रिजल्ट दिनेछ र यो मान्छे पक्राउ पर्नेछ।
पुण्य दाई, जस्तो भनौँ न, आज भोलिका जेनजी युवा समाज के अरे उमेर समूहका चाहिँ जति पनि युवाहरू छ, अलिकति बाइकमा अलि रफ चलाउने, अनियन्त्रित तरिकाले चलाउने खालको एउटा ब्लेम पनि लागिरहेको छ। जहाँसम्म त्यहाँको घटना हेर्दाखेरि यदि तपाईँको चाहिँ कारवाला कमजोर स्थितिमा थियो भने दुईजना मिलेर उल्टो कारवाला माथि कुट्न सक्ने खालको चाहिँ सिनारियो पनि हो भन्ने हिसाबले विश्लेषण आइरहेछ नि, कसरी हेर्नुहुन्छ?
हो, त्यो लेन क्रस गरेर ट्राफिक नियमको उल्लङ्घन गर्ने चाहिँ निज कारवाला नै हो भन्ने बुझिन्छ। बेचारा बाइक राइडर भाइहरूमा केही त्यस्तो गल्ती देखिँदैन भन्ने कुरो पनि आयो। उनीहरू सिधा रहेछन्, सम्भवतः उनीहरूले हात हालेको भए कथा बदलिन्थ्यो, यो खालको हङ्गामै हुँदैन थियो।
त्यही त हो,
तर कुरा के हो भने जो चोर उसैको ठुलो स्वर भने जस्तो जसले पिटेको छ, कुटपिट गरेको छ, त्यही मान्छे चाहिँ ठुलो ठुलो स्वरमा कराएको छ, कुराकानी गरेको छ। त्यसकारण सायद नेपाल प्रहरी पनि हातमा दही जमाएर बसेको छैन, ओठमा भोटे ताल्चा ठोकेको छैन, आँखामा पट्टी बाँधेको छैन। नेपाल प्रहरी जस्तो देशभक्त वर्दीवालले आफ्नो तर्फबाट हुनु सम्भवको प्रयत्न गरेको बुझियो र नेपाल प्रहरीले वास्तवमै खोजबिन गरिरहेको छ। अब हामी चाहन्छौँ कि यो जुन समाचार आएको छ ती पक्राउ परेको भन्ने यो समाचार साँचो होस्, त्यो मान्छे पक्राउ होस्। ढिलो चाँडो त पक्राउ पर्छ नै, किनभने आज नपरे पनि भोलि पर्छ।
एकदम
किनभने उसले जुन खालको हिंसा गरेको छ, यो हिंसा ठ्याक्कै त्यही हिंसासँग तुलना हुन्छ जुन केही महिना अगाडि चक्रपथको सडकमा एकजना बुढा बाबैलाई तोरीको फुल देख्ने गरी एक थप्पड हानेको थियो, आफ्नो सालीको अगाडि बहादुरी देखाएको। त्यो मान्छेको तुलना गर्न सकिन्छ, तर त्योभन्दा बढी कुटपिट चाहिँ यसले गरेको छ।
एकदम हो,
यो मान्छे एकदमै गुन्डागर्दी गर्ने, आफूलाई चक्रै मिलन र दीपक मनाङ्गे भन्दा ठुलो दादा सम्झिने, सडक मेरै हो, सेरो फेरो सबै मेरो, अरू त ऐरे गैरे भैरे नतु खैरे हुन् भन्ने सम्झिने, अनि बाइक राइडर भने कमजोर मान्छे हो, म कारवाला हुँ भन्ने घमण्ड देखाएको जस्तो देखियो।
हो।
तर वास्तवमा यो जेम्स बोन्ड मुभीको पात्र जस्तो अथवा आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तो लापत्ता भएको अवस्था छ। मिस्टर इन्डिया भन्ने एउटा फिल्म थियो, त्यहाँ चाहिँ एउटा यन्त्र प्रयोग गरिसकेपछि हो त्यो मान्छे गायब हुन्थ्यो।
फिट गरेपछि गायब हुने,
यसै गरी यो मान्छे कहाँ गायब भयो त, कहाँ लुक्यो भन्ने कुरा सर्वत्र जिज्ञासाको विषय थियो। छिटोभन्दा छिटो पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनु पर्यो भन्ने कुरा पनि आएको थियो। अब यो मान्छे साँच्चै बहादुर थियो भने यसले सामना किन गर्न सकेन, किन भाग्यो त, किन भाग्यो के यो मान्छे?
त्यही त हो, हो हो
यो मान्छे त्यस्तो बहादुर थियो, गल्ती गरेको थिएन भने कुटपिटपछि यो मान्छे त आउनु पर्थ्यो, नेपाल प्रहरीमा सरेन्डर गर्नु पर्थ्यो।
हो,
यसले काटेको त होइन, ज्यानै लिएको त छैन, गल्ती भयो माफ पाऊँ भन्नु पर्यो कि त म ठिक छु भनेर छाती ठोक्नु पर्यो, त ठिक छैनस् भनेर नेपाल प्रहरीको अनुसन्धान जारी रहन्थ्यो, उसलाई अदालत मार्फत सजाय हुन्थ्यो।
एकदम हो।
गल्ती गरी हजुर मैले माफ पाऊँ भन्दा अब सामान्य एउटा ठुलै मन गरेर माफी अथवा त्यो सामान्य केस अभद्र व्यवहार वा सामान्य कुटपिटमा ऊमाथि सजाय हुन सक्थ्यो।
ती भाइहरूले पनि ठुलै मन गरेर माफी पनि दिन सक्थ्यो,
तर भाग्यो किन? गम्भीर अपराध गरे जस्तो, काहीँ डाका डाले जस्तो, कसैको ज्यानै लिए जस्तो यो मान्छे कति कायर रहेछ। यो मान्छे साहसी थियो भने यो मान्छे त सामने आउँथ्यो नि त, होइन? तर यसले यति गल्ती गरेपछि यो लापत्ता भयो किन?
त्यही त हो,
ठुलै गल्ती गरे जस्तो, ठुलै कमजोरी गरे जस्तो। अब हामीले के हेर्नुपर्छ भने यस्तो घटना फेरि नहोस्, यस खालको एकदमै खतरनाक घटना समाजमा नहोस्। अब हेर्नुहोस्, भिडियो नखिचेर मात्रै हो, यस्तो हरेक सडकमा हरेक दिन यस्ता घर घरका कहानी टाइपले घटनाहरू घटिरहेका छन्। हामी स्तब्ध भएका छौँ र यो साह्रै पीडाजनक घटना पनि हो।
एकदम हो,
ती दुई भाइलाई पनि त समाजमा निकै प्लान गरिएको छ र उनीहरूलाई के भनिएको छ, ल हेर यिनीहरू कायर, दुई दुईजना मिलेर एकजनाको गोदाई थापे, तिमीहरू त कायर रहेछ, पाखर रहेछौ, डरपोक रहेछौ, लाची रहेछौ, पानी आन्द्रे रहेछौ, पानी मरुवा रहेछ भनेर भनेनन्।
एकदम हो, त्यही त हो, डरपोकै रहेछ भन्ने खालको कुरा आइरहेको छ, हो,
तर त्यस्तो होइन, उनीहरूले सहनु, उनीहरूको सहनशीलता कमजोरी होइन, त्यो महानता हो। उनीहरूले सहेर भिडियो खिचेर यो म्यासेज दिए कि समाजमा ज्यादती गर्नेहरू कानुनी कारवाहीको दायरामा समेटिन्छन्। हामीले उनीहरूले गोदाई खाएर पनि, कुटाई खाएर पनि रोज छुटेको छ फेरि त्यहाँ हो।
एकदम हो,
त्यो रामधुलाई भेटेर पनि उनीहरूले यो म्यासेज दिँदैछन् कि आइन्दा कुनै पनि मान्छेले यस खालको अपराध नगर्नु, भुल नगर्नु। हुन त मान्छे चेत्दा रहन्छन्, त्यो तपाईँको चक्रपथमा हो, चक्रपथमा त्यो ढङ्गको ज्यादती गर्ने इन्जिनियरलाई लगेर मुद्दा लगाए, अभद्र व्यवहारको केस ठोके, कुटपिट लगाए, तिनले आखिर त्यो सजाय भोग्नु पर्यो।
त्यहीँबाट पनि चेत्नु पर्ने हो,
तर त्यो हेरेर पाठ सिकेनन् नि त। मैले भनिहालेँ, समाज सुध्रिनु पर्यो, समाजमा रूपान्तरण आउनु पर्यो।
एकदम हो,
को हो त्यो गुन्डागर्दी गरेर अन्डरवर्ल्डको डन दाउद इब्राहिम जस्तो बनेर चक्रे मिलन वा दीपक मनाङ्गेको अर्को स्वरूप बनेर, बरु चक्रे दीपक मनाङ्गे अहिले कुटपिट गर्दैनन्।
एकदम हो।
तर यो मान्छे को हो जसले यति ज्यादती गर्यो वास्तवमा भन्ने हो भने
होइन, जेल तोडेर हजारौँको सङ्ख्यामा मान्छे भाग्दा पनि उनीहरू भागेनन्,
उनीहरू भागेनन्। तपाईँलाई भनिदिइहाल्नु, यो मान्छे कतै हिरासतबाट फरार त भएको होइन भनेर एकजनाले लेखेको थियो कि, तर त्यस्तो चाहिँ होइन, त्यो होइन।
त्यो पनि हुनसक्छ, हो हो,
अब यो मान्छे मैभक्त उदण्ड।
होइन पुण्य दाइ, एउटा कुरा के आयो भन्दाखेरि तिनैजना भाइरल हुनको लागि यो खालको चाहिँ एउटा भिडियो पनि, जस्तो अब खिच्नेले पनि कुटाइ खाएको भिडियो किन हालेको, उनीहरूको हिजो च्यानल चलेको थिएन, अहिले रातारात भयङ्कर चल्न थाल्यो, अथवा तपाईँको त्यो कुट्ने मान्छेले पनि सोधेर तिमीहरू भ्लगर हो मलाई थाहा छ भन्दै कुटेपछि त्यो मान्छे पनि भाइरल हुनको लागि कतै यो चाहिँ घटना घटाएको कुटे पो हो कि भन्ने खालको आशंका पनि आएको छ।
अब यो नाथे सामान्य भाइरल हुनको लागि यत्रो बेइज्जती र यत्रो मूल्य त चुकाउनु पर्दैन। हुन त यहाँ सामाजिक सञ्जालमा छाएका दम्पतिहरू नक्कली झगडा गरेर पनि भाइरल भइरहेका छन्। त तपाईँको प्रश्नमा दम हुन सक्छ, तर कहाँनिर गएर मानौँ एकछिनको लागि भाइरल हुनको लागि अथवा कुटपिट गरेको सिन खिचेर सिम्पेथी कमाउनको लागि यो सुटिङ गरेको नाटक गरेको हो भने, यदि त्यस्तो पब्लिकलाई उल्लु बनाएको इमोसनल ब्ल्याकमेलिङ गरेको हो भने पनि त उजुरी त हाल्दैन थियो नि त।
त्यही त हो, त्यही त, फेरि उजुरी हालेको छ।
उजुरी हाल्नु चाहिँ फेरि यो नक्कली घटना होइन, असली नै हो, यो सुटिङ होइन भनेर बुझिन्छ। हुन त हेर्नुहोस्, प्र्याङ्क भिडियोबाट पनि हामी थुप्रो झुकिएका छौँ। यो प्र्याङ्क भिडियोको सन्दर्भमा चाहिँ म तपाईँलाई भन्छु, Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका अहिलेका सर्वोच्च नेता किम जोङ उनको दाजुलाई मलेसियाको कुनै एयरपोर्टमा दुईजना युवतीले एउटा केही दल दिन्छन्, त्यो विषाक्त पदार्थ रहेछ।
धेरै धेरै हो। ए अँ
पछि त्यो मान्छे खत्रकै भएर मर्छ, उसको शारीरिक अङ्गले काम गर्दैन, ऊ स्नायु प्रणाली र त्यसपछि मुटु नै तपाईँको जाम भएपछि अथवा त्यो रक्त सञ्चार नभएपछि त्यो मान्छे मर्छ।
एकदम
त्यो चाहिँ प्र्याङ्कवाला हो। प्र्याङ्कले कतिको ज्यान पनि गएको छ, झगडा पनि भएको छ।
ए अँ ए गरेको प्र्याङ्क हो तर सिरियस घटना घट्यो।
सिरियस घटना होइन, त्यहाँ प्र्याङ्क गरे होइन, उनीहरूलाई प्र्याङ्क गर्नको निम्ति कसैले उक्साएको, तर यो पदार्थ दल्दे है भनेर दिएको, त्यो चाहिँ भाइरसयुक्त भएर त्यो गर्नेले प्लान बनाउनेले चाहिँ साँच्चै नै उसलाई मार्न खोजेको किम जोङ उनको दाईलाई होइन।
अँ ए आहा ए हत्याको योजना नै बनाएको हो।
तर अब त्यो त्यस्तो घटना घटेको छ। प्र्याङ्क गर्दा पनि कैयौँ मान्छेको झगडा भएको छ, साँच्चै नै झगडा भएको छ, कुटपिट भएको छ, ठट्टै ठट्टामा मान्छेको ज्यानै जाने गरी झगडा पनि भएको छ। तर यो प्र्याङ्क पनि होइन, यो वास्तवमै कुटपिट हो, ज्यादती हो, गुन्डागर्दी हो, मै हुँ भन्ने प्रवृत्ति हो, मेरो अगाडि आँखा जुधाएर हेर्छस् भन्ने गुन्डागर्दी हो। म त एकदम ठुलो डन हो, मलाई तैँले दायाँ बायाँ गर्न पाउँदैनस्, म त जगर सेठ हो, म धन्दा सेठ हो, मैले जे पनि गर्न पाउँछु, तिमीहरूलाई म यो अहिले सिद्धाइदिन सक्छु भने जस्तो धम्की त्यहाँ दिएको छ।
एकदम हो।
र
भने सडकमा तपाईँको अब माग्ने वृद्धहरू हिँड्न गाह्रो भयो, तपाईँको युवाहरू तपाईँको बाइक चलाउनलाई कारको छेउमा हिँड्न अब डरमार्ने स्थिति सिर्जना भएको।
गाह्रो भएन त, भएन त। यो त हिन्दी फिल्ममा देखिने सिन जस्तो भएन। मेरो अगाडि आँखा जुधाएर किन हेरिस् भनेर ब्ल्याङ्की ब्ल्याङ्क हानेको सिनहरू हामी हेर्थ्यौँ नि, त्यस्तै भयो कि भएन?
त्यही त हो। होइन, आफैले ओभरटेक गरेर रङ साइडबाट आइसके पछाडि फुत्त कटेर हिँडेको भए त घटनै टलिन्थ्यो नि, होइन भने?
जो चोर उसैको ठुलो स्वर, जो चाहिँ गल्ती गर्छ त्यसैको स्वर ठुलो छ, त्यसैले कुटपिट गर्छ भनेपछि यो त स्वरै आना ज्यादती हो।
त्यही त, ज्यादा नै हो।
उसलाई त भोलि ट्राफिक लेन उल्लङ्घन गरेकोमा पनि कारवाही हुन्छ, उसलाई कुटपिटको अभद्र व्यवहारको त छँदैछ।
आहा हो,
त्यसकारण त्यो मान्छे जो हो, म नाम लिन चाहन्न, मलाई नाम पनि लगभग थाहा छ, नेपाल प्रहरीले पक्राउ गरेको यदि सत्य कुरा हो भने तपाईँ हामीले समाचार हालिन्जेल यो न्युज पनि पुष्टि होला के होला, अथवा भोलि पुष्टि होला होइन।
अह
यदि यो हो भने यो असाध्यै राम्रो कुरा हो। निजलाई कानुन बमोजिम, कानुन विपरीत हामीले भनेका छैनौँ, कानुन बमोजिम कडाभन्दा कडा सजाय कानुन बमोजिम दियोस्।
एकदम हो,
यदि पक्राउ परेको कुरा साँचो होइन र यो पक्राउ गर्ने तयारीमा नेपाल प्रहरी छ, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोजिरहेको छ भने चाँडै पक्राउ होस्। के सिमाना काटेर डाँडा काटेर यो मान्छे गयो त कहाँ लापत्ता भयो? स्यालको सिङ हराए जस्तो हो त यो स्थिति होइन नि त।
त्यही त हो।
त्यसकारण यस्ता कुरामा लापरवाही गर्नु हुँदैन,
यो त तपाईँको अब आम नेपालीले जहाँ भेट्यो पनि त्यो मान्छे त चिन्ने स्थिति भइसक्यो, भिडियो भाइरलका भाइरल भइरहेछ नि यतिखेर।
भएन त। फेरि हामीले यो सोसियल कन्टेन्टमा यो विषयमा किन बोल्यौँ भने आइन्दा यस्तो घटना नहोस्।
एकदम हो।
नेपाल प्रहरी कम्पिटेन्ट छ, बहादुर छ, अनुसन्धानमा साउथ एसियामै सबभन्दा राम्रो मानिन्छ।
हो,
नेपाल प्रहरीको अनुसन्धानमा मलाई कुनै शङ्का छैन। छिटोभन्दा छिटो यो घटनाको दुधको दुध पानीको पानी छुट्याएर यो मान्छे को हो, कहाँ बस्छ, कहाँ छ, यो कसको घरमा आश्रय लिएको छ, कहाँ लुकेर बसेको छ, कुन सातपत्रे दुलोमा छ, यो कालो मन भएको कालै लुगा लगाउने यो मान्छे हाफ पाइन्टवालालाई चाँडोभन्दा चाँडो समाएर यो मान्छे मैले त एकदम बहादुर होला भन्ठाने, समाएर कारवाही गर्नु पर्यो।
त्यही त हो नि, हो।
तर यो त कार हुतियारा पनि रहेछ नि त, नेपाल प्रहरीले समाउँछ भनेर हो
कुट्ने बेलामा त दबङ शैलीमा तपाईँको मै हो, कसले के गर्छ, कानुनले के गर्छ भन्नेसम्म हेक्का नराख्ने खालको देखियो नि त।
नराख्ने धम्की दिएको थियो, आज आफै लापत्ता छ भनेपछि उही आफ्नो एउटा कथित बहादुरिता देखाउन निर्दोष र निरीह मान्छेलाई पिटेर हुन्छ।
एकदम हो,
यदि साहसी हो, मैदानमा आउनु छ भने आउनु पर्यो नि, आफ्नो गल्ती भुलचुक स्वीकार कि आफूलाई सुधार्नु पर्यो, कि त अब मैले गल्ती गरेको छैन भनेर छाती तेर्साउनु पर्यो, त्यसपछि तैँले गल्ती गरेका छस् भनेर कानुनले प्रमाणित गरेर सजाय दिएला।
त्यही त हो,
वास्तवमा भन्ने हो भने यो भाग्नु नै आफैमा एउटा आश्चर्यजनक घटना हो। यो ढिलो चाँडो मलाई लाग्छ आजै पक्राउ परेको हुनुपर्छ, होइन भने पनि एक दुई दिनमा यो मान्छे अवश्य पनि पक्राउ।
एकदम हो। होइन, प्रहरीले तपाईँको सर्च चाहिँ को लागि जारी गरिसकेको छ। सम्भवतः तपाईँको चाहिँ अब यो अथेन्टिक पनि हुनसक्छ, अब हेरौँ होइन, let's see.
सर्च वारेन्ट
अब यसलाई पनि हामी उ गरौँला र थप विषयमा फेरि पछि पनि कुराकानी गरौँला। महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि।
तपाईँलाई धन्यवाद। योभन्दा अगाडि चाहिँ म एउटा घटना तपाईँलाई सम्झाउँछु। न्युजिल्यान्डमा प्राय अपराध हुँदैन, त्यो स्क्यान्डिनेभियन कन्ट्री राम्रो देश हो, तर यहाँ त्यहाँ यस्तै एउटा आपराधिक घटना घट्यो, त्यहाँ यस्ता कुरालाई संवेदनशील रूपमा लिइन्छ। भरे के भने जोगीको भेषमा बसेको मान्छेलाई पनि हुलियाको आधारमा पक्राउ गरेको छ। यस्तै कुटपिट गरेर ज्यादती गर्ने, गुन्डागर्दी गर्ने अपराधीलाई करापझ्याप बनाएको छ। नेपाल प्रहरीले पनि छिटोभन्दा छिटो सायद 24 घन्टाभित्र नतिजा दिनेछ। हामी चाहन्छौँ, हामीले पाएको सूचना ठिक छ र नेपाल प्रहरीले उसलाई नियन्त्रणमा लिइसकेका छ। कानुन बमोजिम अब उसलाई कुटपिट या अभद्र व्यवहारको केस ठोक्नेछ र उसलाई सुधार्ने मौका दिनेछ, उसले पश्चाताप गर्नेछ। अब अर्को कुरो के भने यदि यो समाचार साँचो होइन, पक्राउ परेको कुरा झुटो हो भने पनि छिटोभन्दा छिटो नेपाल प्रहरीले पक्राउ गर्नेछ। कस्ता कस्ता मैयो भन्ने अपराधी, बलात्कारी, भ्रष्टाचारी यस्तालाई त विदेशबाट भने पनि इन्टरपोलको रेड कर्नर नोटिस लगाएर भने पनि पक्रिएर ल्याएको छ। मैले भनिहालेँ, मेरै केसमा मलाई ज्यानलेवा हमला गर्ने उद्देश्य राखेका मान्छेलाई त कसरी पक्राउ गर्यो भने नेपाल प्रहरीले त सजिलै सक्छ, पक्राउ गर्छ पनि।
एकदम हो।
र म
यो त मुसा जस्तो कायर भएर दुलोमा लुकेर बसेको अवस्था देखियो।
हो यो चुवा बिल्लीको खेल भएको छ, यो खेलबाट चाँडै उन्मुक्ति पनि होस्। Thank you so much.
हस्।